आउनुपर्छ, काखी गनाएको होइन, टक्क खुसबु बसाएको मान्छे, टक्क चाहिँ दारी कपाल गरेको, काखीका बोतला सुतला फालेको, एत्तरे माटो त्यस्तो मान्छे टक्क स्प्रिङवाला भएको बेडमा त्यो मान्छे भेट्यो भने यतिमा त्यो हो के जिन्दगी यार। तिमीहरूले के सोचेको छ यार? पैसाले के गर्ने हो? पैसा छ, मनका कुरा केही छैन भने पैसा त लोप्रो। Australia, America, Japan, Europe, Canada गएर कमाएर तिमीहरूले बिटो बिटो थुपारेर घडेरी किनेर गाडी घोडा किनेर गरेका छ तिमीहरूले के? हँ, के गरेका छौ? त्यसमा सन्तुष्टि छ मान्छेलाई? हो, मलाई गाली नै गर क्या। उयो जयरामले भने जस्तो हामीलाई उ गर्नको लागि, हामीलाई बच्चा पाउनलाई चाहिँ हामीलाई बिरिया हाल्दै हुन्छ, हामीलाई त्यो सेक्स गर्नु पर्दैन भन्छ नि। यति कुरा चाहिँ जयनारायणलाई फेरि भड्का मात्र उड्छ, अरू चाहिँ एकदम गुड बोल्छिन् क्या। फेरि बिरिया हालेर त बच्चा त पाइन्छ, तर मजा त आउँदैन नि त नि। यसमा मैले के गलत बोलेँ? यो कुरा आवाज उठाउने आवाज होइन। कहाँ गएर कहाँ अड्डामा गएर भनिदिन्छु मलाई। यो आवाज कसैलाई चाहिन्छ सेक्स, कसैलाई चाहिँदैन सेक्स। म चाहिँ 100%मा 200 100% सेक्स मलाई चाहिन्छ। के भन्छ यो विषयमा? के मैले गलत बोलेँ? यो कुरा नचाहिने कुरा हो। तेरा बाउको इन्टरभ्यू लिँदाखेरि सोध्छ नि त कत्रो कत्रो मान्छेहरूले, तपाईँलाई सेक्स कतिको मन पर्छ जनता जान्नु चाहन्छन् भन्दाखेरि मेरो दाक्लामा पानी भइन्जेल मलाई सेक्स चाहिन्छ भनेर हाम्रो चाहिँ के भन्छ अरे हाम्रो ऋषि धमलाले भनेको इन्टरभ्यूमा गएर हेर न है गर, तपाईँ सेक्सप्रति कतिको उत्तेजना हुनुहुन्छ तपाईँ भन्दा, म यत्रोजना छु, दाक्लामा पानी भइन्जेल मलाई चाहिन्छ भन्छन्। के भयो त? त्यो भएको कुरा बोलेको हो त। हो, म नि त्यही नै हो, हो त्यही नै हो, म त्यही नै हो म। अब यो भन्दा म बेइज्जती हुन्छु भने बेइज्जती नै ठिक छु म। यो भन्दा म बेइज्जती हुन्छु भने बेइज्जती हुनै ठिक छु म। मलाई सत्य सावित्री हुनु छैन, मनमा खुसखुस खुसखुस खुस बनाउने, बाहिर सत्य सावित्री बन्ने, पाँच मुठी त्यो के अरे चाहिँ क्रिम दल्ने, लिपस्टिक बाँदरको चाक जस्तो बनाउने, म त सत्य सावित्री हुँ भन्ने, त्यस्तै मान्छेहरूले पैसा असुलेर खाने, पायो भने कन्ट्याक्टमा ठोक्ने, म त यस्तो त गर्दिनँ भाइ यस्ता बेइज्जतहरू भन्ने, त्यसमा म पर्दिनँ। म गरेकोलाई गरेको भन्छु, म गरेकोलाई गर्यो भन्छु। मैले भने नि अहिले टक्कमा हेरौँ नि भने टक्कको होइन, म पनि टक्क क्रिम सिरिम लाएर टक्क ओठमा लाली लगाएर होइन, टक्क बाटोमा टक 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 गयो भने एउटा मान्छे केटा मान्छे अघि पछि अघि पछि गरेर पछि लाएर यसो त्यसले साइड हानिदियो भने साइड हानिदिइहाल्ने हो, साइड हानिदियो। तर त्यो यसको हाउभाउ हेर्छु पहिला, टक्क राम्रो राम्रो छ होइन, टक्क चाहिँ टक्क कपाल सपाल काटेको, टक्क छडी सडी मिलाएको होइन, दारी सारी भएको, ट्याकटुक्क परेको, कता पनि यस्तो गर्दाखेरि यस्तो यस्तो बास्ना आउने गरेको, अर्को खालको बास्ना आयो भने मा कसम त्यति बेला मेरो मनले मान्दैन त। मैले गरम के भनेको, म मरौँ त, कस्तो कुरा गर्छ यार, के म मरौँ त्यसमा? अब के काटेर फालिदियो यार सबैजना मिलेर, ल त युद्ध गरौँ त, त्यति आवाज उठाऊ त मेरो लागि, ल त अन्त्य गरौँ त, ल त नचाहिने खालको नाकै भाँचेर फाल्यो, त्यो नि काटेर झुन्डाएर भित्ता टाँसिदेऊ त ल त।
किन काटेर फाल्ने? यो त चलिआएको चलन पो हो त, किन काटेर फाल्ने?
म के गरौँ त यार,
किन काटेर फाल्ने? यो त चलिआएको, यो हामीले चलाएको चिज होइन नि।
राम्रो गरम मेरो दोष के छ यार भनेको के अरूले
त्यही त, यो हामीले चलाएको चिज होइन के, यो परम्परा पहिल्यै चलिआएको चिज हो यो।
किन मेरो यार मा कसम, मेरो बच्चाकै कसम खाएर भन्छु, आज तिनवटा बच्चाको कसम, मैले आज पहिलोचोटि यस्तो कुरा गरेँ होला, मेरो मनले मान्दैन। अह गर्ने भने हातको औँला र खुट्टाको औँला बढी पनि भइसक्यो होला वास्तवमा भन्ने हो भने। ल त कोही आओस् त ल त फेरि अगाडि, हो मैले गरेको भन्दै आओस् त सियालाई, त्यसको घाँटी रेटेर गर्दनको मासु खाइदिन्छु मैले फेरि। ल आओस् त, आओस् त अगाडि। अब मनले मान्दैन त गरम के म त्यसमा यार, म सत्य सावित्री बनेर हिँड म। अब मैले गरेकै छैन, अर्काको पोइ नि बिगारेको छैन भन्ने त्यस्तो नि हुन्छ र, सुहाउँछ र, यो आत्माले मान्छ र? अच्छा अच्छा, त्यो मान्छु र, त्यो केटी हो म। कतिजनाले मलाई पैसा हालिदिएको छ, 50-60 हजार, 40,000, 20,000, दिन्छन् त उनीहरूको खुसीले दिन्छन् त, कि तिमीहरूको टाउको दुखेर हुन्छ त्यहाँ? अचम्म लाग्छ यार। त्यसमा दुवादोस गरेर भयो? ल भन त, मलाई कसैले पैसा दिन्छ, क्युआरमा हालिदिन्छ, त्यो तिमीहरूको टाउको दुखाइको विषय हो? अर्काको दिएको सम्पत्ति तिमीहरूलाई के जलन भएको?
अनि सबै मान्छे के उ छन्? हँ, कस्तो कुरा गर्छौ यार। अब मेरो मनले मान्दैन त गरम त के? मैले भने नि, मैले भर्खरै बाटोमा गएँ नि, यस्तो स्टेट मान्छे कि मा कसम, त्यसमा म जातभात केही पनि भन्दैन। ए बा, त्यस्तो खालको फेला पर्यो भने मनले मान्ला त केटी हो? मान्छ तिमीहरूको? ए भरे देखाउँछु मैले लस्याङ र पस्याङ हाम्रा दिदीबहिनीहरू। ओहो, अझ हल्का माथि बस्न जान्छन् है ती केटीहरू, सत्य सावित्रीहरू क्या, अलिकति दिनुपर्छ त्यहाँनिर।
मान्दैन हो, मान्दैन।
माथि बस्न जान्छन् केटा मान्छे, बरु यता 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 गर्छ, केटीहरू त पेलाउन झैँ गर्छन् गाँठे, अनि तिनै फेरि सत्य सावित्री। ए बरे केटा मान्छेलाई गाह्रो छ आजभोलि, केटा मान्छेलाई यति गाह्रो छ नि। केटा मान्छे यसरी तर्किँदा पनि, यसरी यसरी गर्दा पनि केटीहरू कता फिल्मलाई झैँ गर्छन्, कता चाहिँ काखैमा बसौँला झैँ गर्छन्, कता ल्वाप्पै किसै खाएर वाप्पै अँगालो मारिहाल्छ त्यहाँनिर केटी हो। जति पनि तिमीहरू बलात्कार भयो भन्छौ नि, हँ, त्यहाँनिर गलत भनेको केटा मान्छे भन्दा केटी मान्छे हो। राँडीहरू हुन् यहाँ, हामीलाई थाहा छैन। केटी मान्छेहरू खराब केटाहरूमा भन्दा। म पनि एउटा छोरी मान्छे हो, तर 100% भन्छु म, केटी मान्छे खराब हो। या कुरामा, सेक्स हुने कुरामा र चाहिँ त्यो फस्ने कुरामा र भुँडी बोक्ने कुरामा र फस्ने कुरामा हामी जतिको युवक केटीहरूमा है, फेरि साना बच्चाहरूलाई चाहिँ मैले भनिनँ है, बच्चाहरूमा नि म त्यसमा भन्दिनँ, हामी जतिको मान्छेहरू भनेको फसिनु भनेको गलत भनेको केटामा भन्दा केटीमा हो। ए केटीहरू उस्तो, केटीहरू पागल हो। हँ, तिमीहरूलाई सही र गलत छुटाउन आउँदैन, मजाले मजा चाहिँ लिने, हँ, सबै कुरा गर्ने, अनि लास्टमा चाहिँ मलाई बलात्कार गर्यो। त्यस्तो नि हुन्छ। बच्चा हो जबरजस्ती गर्नलाई? भ्याक्का र भुक्क कराउन सकिन्न, प्याक्का र पुक्का हान्न सकिन्न, हँ, आवाज निकाल्न सकिन्न। त्यति बेला त कस्तो, त्यति बेलाको आवाज ए भरे, त्यति बेला त मुख पनि देखिन्न भाइ, आँखा पनि देखिन्न भाइ। ए भरे 5-10 मिनट त कति मिनट लाउँछ नि है। म त घडी खासै हेरेको पनि छैन, कसैको त आधी घन्टे लाग्छ होला हुन त। त्यति बेला त आँखा पनि देखिन्न, त्यति बेला कराउने भए त अरू केही मुखबाट आवाज त आउँछ, तर आँखा देखे पो कराउनु त। चार खुट्टा फाल्यो मजाले, हातमा हात मिलायो होइन, अझ हात पनि मिलाउने हो त्यति बेला सहमतिमा
अरे सीया, यस्तो कुरा गरेर मान्छेहरूको माइन्डै चेन्ज भइसक्यो क्या। झगडाको विषयमा कहाँ माया पर्ने विषय नहोस् नि, फेरि तिम्रो माया अझै बढ्छ होला।
होइन, पन्जा नि मिलाउँछन् के फेरि सिस्टर होइन त्यति बेला के हातका पन्जा नि मिलाएर ह त्यो त
हे प्रभु, कहाँ जाने भयो आज सीयाले? सबैलाई उच्काउँदैछ, सबै कहाँ जाने भयो? सब बिजी छ यार, काममा ध्यान दिन देऊ।
आँखा त देखिन्न त्यति बेला, मैले पनि देख्दिनँ होइन, आफ्नो हात त मिलाएकै हुन्छ नि।
कतिजना काममा होला नि यार, पुरा माइन्ड खराब भयो तिनीहरूको।
के भयो ए भगवान्, के भन, म केही भन्दिनँ है। मैले आँखा चिम्लिन थालिसकेँ यार, मा कसम मलाई पनि कस्तो कस्तो भइसक्यो क्या। यस्तो हुन्छ कि जसलाई पनि हुन्छ यापस हो, यो जसलाई पनि चाहिने कुरा हो, कनेक्ट हुने कुरा हो है। यसमा चाहिँ छी दूर यस्तो उस्तो बेइज्जती यहाँ ऊ त्यहाँ तँ गर्नुभन्दा पहिले आफूले आफूलाई हेरौँ है। मान्छे अति भएको भएर भेन्टा घुसार्ने, गिटी घुसार्ने, यो त्यसै घुसारेको होइन क्या है। त्यो भएको भएर चाहिँ त्यो सबैलाई चाहिन्छ, तर लिमिटमा गरौँ होइन, लिमिट क्रस नगरौँ, कसैको कसैको सिन्दुर नखोसौँ है, बेइज्जत नगरौँ, बेबी नल्याऊँ, पेटमा बेबी नल्याऊँ है, बच्चा नल्यागौँ, रमाइलो गरौँ, जति सक्दो जति ठेल्यो त्यति मजा आउँछ कि। तर त्यो गर्ने बेलामा हातका पन्जा चाहिँ नछोड, बेला बेलामा यस्तो त पन्जा समातेर आँखा चिम्लेर अ अ अ अ अ गर्दा चाहिँ तिमीहरूले चाहिँ त्यति बेला होस नहुने, त्यति बेला सहमतिमा चाहिँ पन्जामा चाहिँ आउने। जब त्यहाँनिर केही कुरा छलकटप हुन्छ, त्यहाँनिर अलिकति कुरो सुरो मिल्दैन, अलिकति इही बन्छ, मान्छे दुश्मनी बन्छ, ल ल जा भाइ, ए तेरे मा टोक्ने। त्यति बेला त पिङ्क त ह ह ह ह ह गर्दाखेरि त खाटको बेडै पुरै यस्तो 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 गरेर हल्लिँदाखेरि त को मजा आउँछ नि।
हेर्न अब त्यहाँ मलाई पो कमेन्ट आयो, हेर्न, पूजा मलाई देऊ न त रे। मान्छेलाई के हो के हो।
ल पूजा, यत्रो कुरा भयो होइन। ल पूनम कान्छी, तिमी अब फेरि माथि आऊ ल।
ल फेरि पूनमको माथि फेरि घुमेको आउँछ के साझा भनिछ त, उसले काममा छु भनिछ त।
होइन। अरे म जस्तो मान्छेसँग नफस्युन् कि पूजा सिस्टर, म त्यो भन्न चाहन्छु कि तपाईँ यार।
यो हो के त्यसले म बिजी छु साँझ आउँछु भन्दैछ नि त होइन, बिजी छु काममा भन्दैछ नि त।
म तिमीहरूलाई पनि, म आफैले पनि भन्छु है, पूजाले भोलि बेलुका भन्ला त्यो आफ्नो ठाउँमा छ। आज 1000 जना हुनुहुन्छ है, 1000 जनामा तपाईँहरूलाई म हात जोड्छु, सकेसम्म मलाई सपोर्ट नगर्नुहोस्। मैले यति गल्ती गरेको छु भने कसरी हुन्छ, तपाईँहरू न्यायमा जानुहोस् है, अन्यायमा नपर्नुहोस्, न्याय खोज्नुहोस्, न्यायबाट चाहिँ उद्धार गर्नुहोस्।